नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकमको डेटा सर्भिसहरू तपाईले आफूले चाहेको डेटा सर्भिस सस्तो मूल्यमा नै प्रयोग गर्न सक्नुहुन्छ। मस्त छ नेपाल, किनकि सस्तो छ नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चलचित्र क्षेत्रमा निर्माता निर्देशकको नजरमा राम्रो छाप पारेकै बेला नायिका सञ्चिता लुइटेल सिनेनगरीबाट हराइन्। उनी नायक निखिल उप्रेतीसँग घरजम गरेर रङ्गीन संसारमा नै रमाएर बसिन्। दुई सन्तानकी आमा बनिन्, तर चलचित्र लत हो, त्यो लत सञ्चिताबाट पनि छुट्न सकेन। सन्तान हुर्काएर उनी फेरि सिनेनगरीमा फर्किन्। निकै मोटाएकी सञ्चिताले फिल्म खेल्नकै लागि आफूलाई फिट बनाउन जिमखाना पनि धाइन्। आफूलाई फिट बनाइन्। नाइ नभन्नु ल तीनमा अभिनय गरिन्, तर छोटो भूमिकामा देखिएकी सञ्चिताको न्यास्रो उनका दर्शकले मेटाउन त पाए, तर उनको काम तारिफ योग्य भने भएन। अहिले उनी केही चलचित्रमा अभिनय गरिरहेकी छिन्। त्यसमध्ये योगेश घिमिरेले निर्देशन गरेको चलचित्र राधाको अहिले निकै चर्चा छ। नायक जीवन लुइटेलसँग सञ्चिताले पहिलो पटक यही चलचित्रमा रोमान्स गरेकी छन्, तर यो समय निकै राम्रा र नयाँ कलाकारहरू आएका छन् चलचित्र क्षेत्रमा। त्यसैले पनि तिहारपछि रिलिज हुने राधालाई लिएर सञ्चितालाई अवसर र चुनौती दुवै छ। अफेयरका कारणले बलिउड नायक नायिका हमेसा चर्चामा आउने गर्छन्। सुटिङ स्पोटदेखि चलचित्र भवनसम्मका उनीहरूका डेटिङ खबर बाहिरिने गर्छन्। यस्तै कलिउड चलचित्र नगरी अर्थात् नेपाली चलचित्र क्षेत्रका दुई कलाकार नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको डेटिङ रहेको समाचार बाहिरिएको छ। एक अनलाइन पोर्टलले यी दुवैको चलचित्र भवनमा डेटिङ समाचार सार्वजनिक गरेको छ। हुन त केही समय पहिले सोनी केसीसँगको ब्रेकअपपछि अभिनेता सौगात मल्ल अभिनेत्री सृष्टि श्रेष्ठसँग अफियरमा छन् भन्ने गसिपले चलचित्र वृत्तमा राम्रै चर्चा पाएको थियो। एकअर्को सुटिङ सेटमा दुवै देखिनु, सार्वजनिक ठाउँमा एकसाथ भेटिनु लगायतले उनीहरूबीच प्रेम अफियर रहेको अनुमान पनि लगाउन सकिन्थ्यो। तर दुवैले मिडियामा एकअर्काको प्रेम भने सार्वजनिक गरिसकेका छैनन्। खुलेर प्रेम सार्वजनिक नगरे पनि यी दुवै प्रेम जोडी झैं खुलेर सार्वजनिक ठाउँमा हिँड्न थालेका छन्। आइतबार दिउँसो राजधानीको कुमारी हलमा पनि यी जोडी एकअर्काका साथ देखिएका हुन्। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र झुम्की हेर्न पुगेका यी हतार हतार टिकट काटेर भित्र छिरे। सौगात रातो कलरको सर्टमा र कालो क्यापमा पुग्दा सृष्टि ब्राउन कलरको टी सर्ट र जिन्स पेन्टमा सजिएकी थिइन्। इन्टरभलमा समेत बाहिर ननिस्किएका यी जोडी चलचित्र सकिएपछि हतार हतार हलबाट बाहिरिएका थिए। यो जोडी सृष्टिको गाडीमा हल पुगेको थियो। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा सृष्टिसँगको अफियरको प्रश्नमा उठबस गर्दैमा प्रेम नहुने बताएका सौगातको सार्वजनिक स्थलमा एकसाथ सृष्टिसँग देखिनुलाई उनीहरूबीच प्रेम रहेको छ भनेर भन्दा फरक नपर्ला। त्यसो त केही हप्ता पहिले सौगातकी पूर्व प्रेमिका सोनी केसीले सृष्टिलाई लक्षित गर्दै फेसबुकमा स्ट्याटस लेखेर आक्रोश पोखेकी थिइन्। गाजलु डेब्यू हिरोइन सृष्टिले मिडियामा सौगात मल्ल मनपर्ने र उनीसँग डेट जान चाहेको सार्वजनिक अभिव्यक्ति दिएकी थिइन्। तस्बिरमा सृष्टिले बालुवामा लेखेको एस लभ एस अर्थात् सप्रेम स सहितको दृश्यले पनि सौगातसँग सृष्टिको प्रेमको छनक दिन्छ।
सफल चलचित्र सिलसिलापछि कलाकार सिपी पौडेलले निर्माण गरिरहेको चलचित्र लीलाको छायाङ्कन सकिएको छ। केही दिन अगाडि राजधानीमा फाइट तथा गजल गीत छायाङ्कन गर्दै चलचित्र सकिएको हो। श्रीमती सविता पाण्डे, कृष्णप्रसाद ढुङ्गेल र लक्ष्मण बस्नेतको संयुक्त लगानी रहेको चलचित्र लीला रमेश कोइरालाले निर्देशन गरिरहेका छन्।
चलचित्रमा राज कटुवाल, मनिला जोशी, सञ्चिता लुइटेल, ध्रुव कोइराला र सीपी पौडेलको मुख्य अभिनय रहेको छ। सामाजिक विषयवस्तुलाई एक्सन रोमान्स मिसाएर चलचित्र आकर्षक बनाउने आफ्नो प्रयास रहेको निर्देशक रमेश कोइरालाले बताए। चलचित्रमा अष्ट महर्जनको द्वन्द्व, कमल राईको नृत्य र बसन्त सापकोटाको सङ्गीत समेटिएको छ।
सगरमाथा फिल्म्सको प्रस्तुतिमा कुमार विशीले निर्माण गरेको चलचित्र परदेशीको उमङ्गको ट्रेलर सार्वजनिक भएको छ। वैदेशिक रोजगारीमा गएका युवाको कथा र व्यथामाथि केन्द्रित रहेर निर्माण गरिएको यो चलचित्रमा निर्माता तथा नायक कुमार विशीका साथमा चप्पली हाइटपछि चर्चामा आएकी विनिता बरालको मुख्य भूमिकामा अभिनय देख्न सकिन्छ। दुबई र नेपालका विभिन्न ठाउँमा छायाङ्कन गरिएको यो फिल्म कार्तिक 12 गतेबाट रिलिज हुँदैछ। चलचित्रको सार्वजनिक ट्रेलरमा देशदेखि विदेशसम्मको एउटा युवाको यात्रालाई देखाइएको छ। फिल्मको ट्रेलर बुढा सुब्बा म्युजिकले आफ्नो युट्युब मार्फत सार्वजनिक गरेको हो।
पैसा कमाउन गयो? ए घर बनाउँछ?
तपाईँहरू पनि मेकानिक इन्जिनियर भनेर आउनुभएको हो?
मेकानिकल इन्जिनियर भनेर पठाएछ।
किन र?
नेपालबाट सबै मेन पावरले मेकानिकल इन्जिनियरै भनेर पठाउने हो, तर यहाँ आएपछि कम्पनीमा लेबरकै काम गर्नुपर्छ।
काम में ध्यान ही नहीं है तुम्हारा।
Sorry sir.
What sorry? तुम्हारा बाप का काम चल रहा है इधर।
माया भन्दा माथि केही छैन साथी, तिमीलाई नै यो मन अर्पण गरे। चाहे सुख चाहे दुख चाहे हँसु चाहे रोहु, तर पनि जीवन समर्पण गरे।
नेपाली हिन्दू लड्का भएर इन्डियन मुस्लिम लड्कीसँग माया प्रेमको कुरा गरिरहेछस् नि, झुन्डाइदिइहाल्छ यार साउदीमा लगेर।
आफू त फस्छ फस्छ, हामीलाई धरी फसाउँछ यसले। इराकको काण्ड फेरि दुबईमा दोहोऱ्याउँछ।
त्यो बाटा माथिको कुमारी छ नि, त्यो त दुबईमा जेलमा परेछ अरे नि।
विदेशीको हातमा परेछ, फर्केर आउँदैन होला।
कुमार, केही त बोल।